अब अस्ति भर्खर 3 महिना अगाडि केपी शर्मा ओलीका विरुद्धमा यत्रो आन्दोलन भयो।
हजुर।
अब 3 महिनापछि हुने निर्वाचनमा फेरि केपी शर्मा ओलीकै पोस्टर लिएर गएर, उहाँकै अनुहार लिएर गएर निर्वाचन जित्दा त फेरि एमाले अलिकति नयाँ जोस।
होइन त, देखिसक्नुभयो त तपाईँले देशका 77 जिल्लामा सबै गाउँपालिका वडाहरूमा केपी ओलीलाई नै लिएर कुनै पनि राजनीतिक दल मैदानमा नगए, अहिले भर्खर नजाँदैछन्, मैदानमा नगएको बेला एमाले त मैदानमा गएर आफ्नो कुरा भनौ त।
तर लखेटीको पनि छ नि त, सिमारामा लखेटिएको छ, कैलालीमा लखेटिएको छ, नेपालगञ्जमा लखेटिएको छ, सुर्खेतमा लखेटिएको छ।
होइन, त्यो सामान्य कुरा हो। त्यो प्लान वेमा कहीँ मसी हान्नु, प्लान वेमा बसेर ढुङ्गा हान्नु त्यो स्वाभाविक कुरा हो नि त। हामीले प्रतिवाद नगर्दासम्म नै हुने हो त्यो कुरा।
त्यो त प्रतिनिधि घटना हो नि। जहाँ जहाँ एमालेको कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ जेन्जीहरूले त्यसको विरोध गरिरहेका छन्, कतै तपाईँको कालो झन्डा देखाइरहेका छन्, कतै त्यो रातो मसी फैलिरहेका छन्।
होइन, प्रतिनिधिमूलक घटना होला नि, तर एमाले होइन, एमाले ढाड थापुन्जेली हो। एमाले फर्कियो भने आम्ने सामने हुन्छ। अनि एमाले सधैँ ढाड थापेर त हिँड्दैन त एमाले भन्ने पार्टी त। ल कुट्टा त मेरो कस्तो आनन्द आउँदो रहेछ मलाई भनेर हिँड्ने होइन। तपाईँ पोलिटिक्सको के एमाले होइन, यो तपाईँले यो त राजनीतिक कन्टेन्टको आधारमा गर्ने होला नि त।
अहिले त ढाड देखाएर भाग्नुपर्ने अवस्थामा त छ नि त नेकपा एमाले।
राजनीति त बहुदलीय व्यवस्था नि, कुनै निरङ्कुश व्यवस्था हो यो। यो पार्टी सिस्टम होइन। पार्टी सिस्टम कुनै पार्टीले आफ्नो अभिव्यक्ति दिन पाउँदैन, आफ्नो विचार, सिद्धान्त, नीति, कार्यक्रम राख्न पाउँदैन। बलपूर्वक मान्छेलाई ढुङ्गा घेरेर एयरपोर्टमा ढुङ्गा हानेर मान्छेलाई लखेट्न सकिन्छ? विचारमा प्रतिस्पर्धा गर्नु पर्यो, नीतिमा प्रतिस्पर्धा गर्नु पर्यो। देश हामीले बनाउने भन्ने साथीहरूको के हो त कार्यक्रम, के हो नीति?